सरकारद्वारा गठित राजनीतिक संवाद समितिको टोलीले नेपाली कांग्रेसको पार्टी कार्यालयको अनुगमन गरेको छ। मंगलबार कानुन मन्त्री अनिल कुमार सिन्हा, सञ्चार मन्त्री जगदीश खरेल र प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल सहितको टोलीले सानेपास्थित जेएनजी आन्दोलनका क्रममा आगजानी भएको कांग्रेस कार्यालयमा पुगेर अनुगमन गरेको हो। साथै उनीहरूले कांग्रेसका प्रतिनिधिहरूसँग छलफल समेत गरेका छन्। छलफलका क्रममा सञ्चार मन्त्री जगदीश खरेलले जेएनजी आन्दोलनबाट प्राप्त मुख्य म्यान्डेट आगामी फागुन 21 गतेको निर्वाचन रहेको बताउँदै निर्वाचनको वातावरण निर्माणको लागि आफूहरू वार्तामा गएको जानकारी गराए। उनले भने, जेएनजी आन्दोलनबाट प्राप्त मुख्य म्यान्डेट आगामी फागुन 21 गतेको निर्वाचन छ। चुनावको वातावरण बनाउन र सुनिश्चित गर्न महत्त्वपूर्ण राजनीतिक दलसँग सरकार पनि जानुपर्छ र चुनावको वातावरण पनि बन्छ भनेर हामी सानेपा आएका हौँ।
यहाँहरूको चाहिँ जेनजी आन्दोलनकै क्रममा जुन 24 गते पार्टी कार्यालय पनि अब ध्वस्त भएको अवस्था रह्यो। यो सबैको बिचमा चाहिँ पटक पटक यहाँहरू चाहिँ सरकारले आमन्त्रण गरेको चाहिँ नि छलफलमा सहभागी भइदिइराख्नु भएको छ र ती सबै कुराहरू हुँदाहुँदै पनि अनि हामीले सरकारको तर्फबाट पनि अब यो चुनावको अलिकति वातावरण बनाउनको लागि पनि र फागुन 21 गतेको चुनावलाई चाहिँ सुनिश्चित गर्नको लागि पनि एकचोटि महत्त्वपूर्ण राजनैतिक दलहरूसँग सरकार पनि जानुपर्छ। यो दोहोरो बनाऊ, दोहोरो बनायो भने अझै बढी विश्वास बन्छ र चुनावको वातावरण पनि बन्छ भन्ने हिसाबले चाहिँ आज हामी नेपाली कङ्ग्रेसको चाहिँ नि केन्द्रीय कार्यालयमा यहाँहरूसँग भेटघाटको लागि आएको।
त्यस्तै छलफलमा कांग्रेसका उपसभापति धनराज गुरुङले निर्वाचन निष्पक्ष, स्वच्छ र धाँधली रहित हुनको लागि वातावरण अझै पनि आफूहरूले नदेखेको भन्दै त्यो वातावरण निर्माण गर्न आग्रह गरे। निर्वाचन निष्पक्ष, स्वच्छ र धाँधली रहित हुनको लागि वातावरण अझै पनि हामीले देखिरहेका छैनौँ, त्यो बनाउनुहोस् हाम्रो आग्रह छ, उनले भने।
निर्वाचन निष्पक्ष, स्वच्छ, धाँधली रहित भनेर जुन मन्त्रीज्यूहरूबाट आइरहेको छ, त्यसको लागि त अब मैले अघि नै भनिसकेँ, वातावरण अझै पनि त्यो अवस्था हामीले देखिरहेका छैनौँ। बनाउनुहोस्, हाम्रो आग्रह हो, विनम्र साथ त्यो अवस्था देखिरहेको छैन। किन देखिरहेको छैन त? त्यसो भए के भयो त यो बिचमा भन्दाखेरि दलहरूलाई त आज तपाईँहरू दलमा कार्यालयमा आउनुभयो, यसको लागि त बडो राम्रो सुरु गर्नुभयो भन्ने मलाई लाग्छ। तर योभन्दा अगाडि केही दिन अगाडि मात्रै एउटा घटना हामीले प्रत्यक्ष रूपमा देख्यौँ, सुन्यौँ, भोग्यौँ। त्यो भनेको के भन्दाखेरि मुलुकमा दलहरूलाई इग्नोर गरेर जुन नेपाल सरकार र जेनजी समूहको बिचमा 10 बुँदे सम्झौता भयो नि, त्यसले के सन्देश दियो त? त्यसो भए यत्रो राजनीतिक दलहरूलाई अत्तो पत्तो नभइकन जब 10 बुँदे सहमति हुन्छ, 10 बुँदे सहमति भित्र पनि के भएर आउँछ भन्दाखेरि संविधान संशोधन भनेर आउँछ। संविधान संशोधन सडकबाट हुन्छ कि कहाँबाट हुने हो, हामी अलमलमा परेका छौँ अहिले यतिखेर।
देशको राजनीतिक दलहरूलाई व्यवस्था गरेर जेएनजी र सरकार बीचको 10 बुँदे सहमतिको कारणले पनि आफूहरूमा अविश्वास पैदा भएको उनले बताए।